12 गाउँको धमाका, एक्सन स्टार बिराज भट्टको एङ्ग्री रूप अनि समिर भट्टको लुक्स, यता सनिसाको चित्कार। 12 गाउँको पोस्टरले जगायो उत्सुकता, टिजर आउँदैछ धुवाधार। सिनेमाले भने के गर्ला त, दशैंमा ककसको बाजा बज्ने हो, आज गर्नेछौँ चर्चा। महोत्सवमा सहभागी हुन हेलिकप्टर चढेर डोल्पा सदरमुकाम दुनै पुग्दाखेरि डोल्पेलीको माया गजबको देखियो। पल्साका लागि लगाए पल्सा हाय हायको नारा, इस्ट एन्ड वेस्ट पल्साको क्रेज the best होइन त। सायदै कसैको होला गाउँ गाउँदेखि देश विदेशसम्म यो लेभलको क्रेज। आज गर्नेछौँ पल्साका बारेमा विशेष चर्चा। चलचित्र मोदीबेनलाई मिल्यो गजबको तारिफ, प्रिमियरमा उपस्थितले भने नसोचेको राम्रो सिनेमा भनेर। अब आम पब्लिकले भने चलचित्रलाई के भन्ने हुने त? प्रिमियरमा किन वर्षा शिवाकोटीको चलचित्र हेर्न पुगेनन् सिने क्षेत्रका चर्चित कलाकारहरू, नायक नायिकाहरू? किन वर्षालाई मिलेन सिने नगरीकै साथ र सपोर्ट? आज गर्नेछौँ चर्चा। यता शान्ति श्री परियारले उच्छृङ्खल गीत ननिकाल्ने भनेर माफी मागेको प्रसङ्ग सँगसँगै बुलाकीको समीक्षा अधिकारीले गाएको गीतका बारेमा चर्चा गर्नेछौँ भने सङ्गीत क्षेत्रमा ठुलो योगदान दिएका गुरुदेव कामतको अन्तिम घडीमा किन सहयोग मिलेन सङ्गीत क्षेत्रबाटै? सयौँ चर्चित गायक गायिकाका गुरु, हजारौँ विद्यार्थी, सङ्गीतका विद्यार्थीहरूलाई सङ्गीत सिकाएका यी गुरुलाई गाह्रो पर्दाखेरि किन सम्झिएनन् कसैले? अनि फेरि किन सामाजिक सञ्जालमा चाहिँ रेस्ट इन पिस लेख्नका लागि हतारो त? आज गर्नेछौँ चर्चा। तपाईँ आजको मजाको टिभीको भिडियो अन्तसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ र हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म अर्जुन केआर र मजाको टिभीमा सुरुमै बिराज भट्ट र उनका छोरा समिर भट्ट अभिनीत बहुप्रतीक्षित चलचित्र 12 गाउँको बारेमा छोटोमिटो चर्चा गरौँ। यसै पनि अब निर्माण घोषणादेखि नै चर्चाको शिखरमा रहेको चलचित्र हो 12 गाउँ। यो सिनेमा यति बेला एडिटिङको टेबलमा छ र सिनेमामा बिराज भट्टले निकै नै मेहनत लगाएका छन्। यसपालि आफ्नो छोराको डेब्यू सिनेमागरीमा गजबको होस्, राम्रो होस् भन्ने हेतुले सिनेमाको हरेक प्रोसेसमा बिराज भट्टले निकै नै मेहनत गरेका छन्। बिराज भट्टले आफै निर्देशन गरेको यो सिनेमाको अब चाँडै नै टिजर र ट्रेलर पनि रिलिज गरिँदैछ र यसैबीचमा अहिले भने सिनेमाको अफिसियल पोस्टर रिलिज गरिएको छ। दर्शकबिन, डार्क कलर थिममा बनेको यो पोस्टरमा चाहिँ ब्याकग्राउन्डमा एउटा गाउँ देखाइएको छ भने फ्रन्टमा सिनेमा गरेका एक्सन पिता पुत्र भनौँ न बिराज र समिर भट्टलाई देखाइएको छ भने सनिसा भट्टराईलाई पनि पोस्टरमा स्थान दिएको छ। घाइते बिराजको एङ्ग्री अवतार, समीरको लुक्स नेता सनिसाको चित्कार, सिनेमामा केही खास चिज छ भन्ने त यसै पनि अनुमान लगाउन सकिन्छ नै। र यसपालि बिराज भट्टले यो सिनेमाको कथादेखि लिएर एक्सनमा पनि निकै नै मेहनत लगाएका छन्। बिराज भट्टले भारतबाट एक्सनको टोली नै मगाएर चाहिँ सिनेमामा काम गराएका थिए, जसले गर्दाखेरि नेपालका केही एक्सन मास्टरहरू बिराज भट्टसँग रिसाए पनि। खैर जे भए पनि बिराज भट्टले सिनेमालाई उत्कृष्ट बनाउनका लागि कुनै पनि कसर बाँकी छाडेका भन्ने छैनन्। अब साँच्चै सिनेमा कस्तो बनेको छ त त्यो भने हेर्न बाँकी नै छ। तर अब सिनेमाको भर्खरै मात्र सार्वजनिक भएको यो पोस्टरले भने दर्शकहरूलाई एक किसिमले हुक गरेको भने देखिन्छ नै। अब सिनेमाको टिजर र ट्रेलर कस्तो आउने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसो पनि बिराज भट्टको 12 गाउँ आगामी दशैंमा रिलिज गर्ने लक्ष्यको साथमा काम अगाडि बढाइँदैछ र अब यो सिनेमामा यसपालि नेपाली चलचित्र क्षेत्रकै यो एउटा हुन्छ नि चलचित्रको इतिहासकै सबैभन्दा डेन्जर एक्सन प्रस्तुत गरिने भनेर पनि बताइएको छ। बिराजले आफ्ना छोराका लागि सिनेमा गरेको ढोका कसरी खोल्छन् यो चलचित्रबाट, कस्तो छ समीरको काम अनि कस्तो छ समग्रमा बिराज भट्टले बनाएको यो चलचित्र, त्यो भने आगामी दशैंमा थाहा भइ नै हाल्नेछ। अब दशैंमा चलचित्रको जुधाइमा बिराज भट्टको यो चलचित्र 12 गाउँ कतिको अब्बल निस्कने हो त्यो पनि प्रतीक्षाको विषय भने बनेको नै छ। हुन त अब दशैंमा रिलिज गरिने भनेर भनिएको छ यो चलचित्र, तर ठ्याक्कै कुन डेटमा सिनेमा हलमा लाग्ने हो यो चलचित्र भनेर चाहिँ केही बताइएको छैन। यो सिनेमा 12 गाउँलाई काठमाडौँ, चितवन र मुम्बईमा खिचिएको छ दर्शकबिन। र 12 गाउँ बिराज भट्ट आफैले निर्देशन गरेको दोस्रो चलचित्र हो। यसअगाडि बिराज भट्टले साङ्लो नामको चलचित्र निर्देशन गरेका थिए र साङ्लोले सोचे जस्तो व्यापार गर्न भने सफल भएको थिएन। अब 12 गाउँले भने दर्शकलाई कतिको हलमा फर्काउने हो त्यो चाहिँ हेर्न बाँकी नै छ। चलचित्र 12 गाउँमा बिराज भट्ट, समिर भट्ट, त्यस्तै गरेर सनिसा भट्टराई, न्यान्सी खड्का, नरेन खड्का, इकु मुरलीधर, कनिज कोइराला, त्यस्तै गरेर भनौँ न अर्जुन जङसाई लगायत धेरै कलाकारले अभिनय गरेका छन् यो चलचित्रमा। जे होस् गडगडाएर निकै धुमधडाको साथमा चाहिँ हलमा आउन लागेको सिनेमा 12 गाउँ। सिनेमाघरमा एक्सन स्टार बिराज भट्टका छोरा होइन डेब्यू चलचित्रबारे चर्चाको शिखरमा रहेका समिर भट्टको चाहिँ यो सिनेमा कस्तो हुने हो त्यो हेर्न बाँकी छ। सिनेमालाई मजाको शुभकामना छ। तपाईँ दर्शक चाहिँ यो चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ। मजाको टिममा अब फेरि पनि पल शाहका बारेमा छोटो मिठो चर्चा गरौँ दर्शकवृन्द। उसो त अब पल शाह पछिल्लो समयका व्यस्त नायक हुन्। उनलाई सिनेनगरीको काम, सिनेमा होइन, म्युजिक भिडियोदेखि लिएर मेला महोत्सव र विभिन्न देश विदेशका अन्य कार्यक्रम, जे होस् पल शाहलाई भ्याइ नभ्याइ छ यो बेलामा भन्ने बारेमा त हामीले योभन्दा अघिल्लो भिडियोमा पनि विशेष चर्चा गरेका नै थियौँ। उनको आगामी सिनेमाहरू, सिनेमाको लाइनअप र सुटिङ अनि अबको उनको बाटो के भन्ने बारेमा हामीले चर्चा गरेका थियौँ यसभन्दा अगाडि पनि। उसो त अब पल शाहको नयाँ अपडेट चाहिँ के छ त अहिले भन्ने पनि तपाईँलाई मनमा लागेको नै होला मैले यति भनिरहँदा। पल शाहको बारेमा नयाँ अपडेट के छ भने पल शाह डोल्पा पुगेका छन्। हेलिकप्टर चढेर डोल्पा पुगेका पल शाहलाई त्यहाँ गजबको प्रतिक्रिया मिलेको छ। पुलिसको स्कर्टिङ, पुलिसको सुरक्षा घेरामा डोल्पाको कार्यक्रम पुगेका पल शाहलाई डोल्पावासीले पल शाह हाय हायको नारा गुन्जाउँदाखेरि पल शाह दङ्ग प्रसन्न नहुने त कुरै भएन होइन त। जे होस् दर्शकवृन्द, पल शाह सिनेमा गरेका एकजना त्यस्ता नायक हुन् जसको क्रेज नेपालका दूर दराजका गाउँ गाउँ, बस्ती बस्तीदेखि लिएर सहर बजार हुँदै विदेशका सम्भ्रान्त मुलुकमा पनि उस्तै नै छ। पल शाहको एक झलक पाउनका लागि, उनीसँग एक सेल्फी खिच्नका लागि मानिसहरू घन्टौँ हिँडेर कार्यक्रममा पुग्ने गरेको पनि देखिन्छ नै। उनको सुटिङ सेटमा जम्मा हुने गरेको भिड उनका फ्यानहरूलाई हेर्दा पनि त्यो देखिन्छ। मेला महोत्सवमा पल शाहलाई हेर्नका लागि घन्टौँ कुरेर बसेका मानिसहरूको माया पल शाहलाई गजबै छ। उनी जेलबाट बाहिर आइसके पछाडि उनको क्रेज झनै बढेको जस्तो देखिन्छ। दर्शकवृन्द, डोल्पामा पनि उनको क्रेज यस्तै नै देखियो। डोल्पा पर्यटन तथा सांस्कृतिक महोत्सवका लागि डोल्पा सदरमुकाम दुनैमा पुग्दाखेरि पल शाहलाई हजारौं दर्शकले गजबले स्वागत गरे। उनको क्रेज पश्चिम नेपालको कर्णाली प्रदेश अन्तर्गत पर्ने डोल्पा जिल्ला, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला भनेर मानिने डोल्पा जिल्लामा पनि असाध्यै देखियो नै। दर्शक, पल शाहको यो गजबको क्रेज देखेर तपाईँ दर्शक चाहिँ के भन्न चाहनुहुन्छ, पल शाहलाई के भन्नु मन लागेको छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुन्छ। र पल शाहको गजबको लुक्स भएको अर्को यो चलचित्रको पनि कुराकानी गरौँ, रामायण, जुन चलचित्र रिलिजको क्रममा पनि छ। दर्शकवृन्द, यो सिनेमा हेर्नका लागि चाहिँ तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? पूजा शर्मासँग उनले रोमान्स गरेका छन् यो सिनेमामा। रामायणमा यो चलचित्र पनि अब प्रदर्शनको क्रममा छ। यो चलचित्रलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ चलचित्र मोदी बेनीको। मोदी बेनी शुक्रबारबाट तपाईँको नजिकको सिनेमाघरमा प्रदर्शनमा आउँदैछ। यो बारेमा त तपाईँलाई थाहा छँदैछ। र सिनेमा रिलिजको सङ्घारमा बुधबार यो सिनेमाको राजधानीमा एक भव्य प्रिमियर गरियो। प्रिमियर त भव्य नै गरियो, तर अब सिनेमा हेर्नका लागि चलचित्रकर्मीहरू, नायक नायिकाहरू, चर्चित कलाकारहरू भने कम नै पुगे। यसै पनि यो अब सिनेमा गरेको चलन नै हो कि यहाँ कसैको सिनेमा रिलिज हुँदैछ भने प्रिमियरमा किन जाने त, किन गएर सपोर्ट गर्ने, मिडियाका अगाडि किन यत्तिकै कसैको सिनेमाको बारेमा हाइप बढाइदिने, किन राम्रो भनिदिने भन्ने हेतुले पनि धेरै सिनेकर्मीहरू कसैको चलचित्र प्रिमियर हुँदाखेरि पुग्नलाई एकदमै गाह्रै मान्ने गरेको देखिन्छ। यता अहिले अब नायिका वर्षा शिवकोटीको केसमा पनि लगभग लगभग त्यस्तै नै भएको छ। केही उनका नजिकका सिनेकर्मीहरू मात्र उनलाई सपोर्ट गर्नका लागि प्रिमियरमा पुगेको देखियो, बाँकी त उही मुखले ठिक्क मन र दिमागले दिक्क टाइपको होइन त। यसमा फेरि अब अर्को कुरा पनि के छ भने आफूले पनि अरूको चलचित्र लाग्दाखेरि प्रिमियरका बेलामा चाहिँ कतिको सपोर्ट गरियो, कतिको गएर चाहिँ सिनेमाको बारेमा बोलियो भन्ने कुराले पनि रोल भने खेल्छ नै। खैर जे भए पनि यो सिनेमाको प्रिमियर सम्पन्न गरिएको छ र प्रिमियरमा जतिजना उपस्थित भए यो सिनेमालाई सपोर्ट गर्नका लागि उपस्थित चलचित्रकर्मीहरूले यो चलचित्र राम्रो भएको भनेर प्रतिक्रिया दिएका छन्। चलचित्रको कथावस्तु, सिनेमाको सस्पेन्स र नायिका वर्षा शिवकोटीको चलचित्रको कामलाई प्रशंसा मिलेको छ। दर्शक, सिनेमाले उठान गरेको विषयवस्तुले दर्शकको ध्यान खिच्न सफल भएको छ। अब आम पब्लिकको भने कतिको मन जित्ने त्यो हेर्न बाँकी छ। सिनेमा हेर्दाखेरि आफ्नो टिकटको पैसा असुल हुने भनेर प्रतिक्रिया मिलेको छ भने अब यो सिनेमालाई चाहिँ फर्स्ट हाफभन्दा चाहिँ सेकेन्ड हाफमा चाहिँ राम्रो भनेर प्रतिक्रिया मिलेको छ। केही कमी कमजोरीहरू होलान् सिनेमामा, तर मोदी बेनी जतिको चलचित्रले दर्शकको साथ पाउनुपर्छ भन्ने पनि प्रतिक्रिया मिलेको छ। अब हेर्न बाँकी छ कि आम पब्लिकको भने कतिको सपोर्ट मिल्ने हो यो चलचित्रलाई, शुक्रबारबाट त्यो थाहा भइ नै हाल्नेछ। चलचित्र मोदी बेनीमा नायिका वर्षा शिवकोटी सँगसँगै नवनायक अमर प्रताप श्रेष्ठले पनि गजबको काम गरेका छन्। दर्शकबिन, प्रवीण खतिवडाको कामको बारेमा त मैले केही भन्नै परेन, काम आफै बोल्छ टाइपको नि त। उनी सिनेमामा गजबले छाएका छन्। यता निकै लामो समय पछाडि पर्दामा देखिएकी रेजिना उप्रेती, नायिका रेजिना उप्रेतीलाई पनि अब सिनेमाको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरमा मजाले सुहाएको छ भने नवकलाकार स्नेहा भट्टराईको कामले पनि तारिफ पायो।
यो चलचित्रमा। र सिनेमाका अन्य कलाकारहरू कमलमणि नेपाल, जीवन भट्टराई, अनामिका लामिछाने, त्यस्तै गरेर सरोज अर्याल, सुब्रत आचार्य, रोजी श्रेष्ठ लगायतले पनि सिनेमामा आफ्नो क्यारेक्टर मजाले निभाएका छन्। जे होस्, समग्रमा भन्दाखेरि नेपाली परिवेशको एउटा हाम्रो आफ्नै गाउँठाउँको एउटा मिथका बारेमा एउटा घटना जसले धेरैको मनोमस्तिष्क हल्लाएको थियो, सोही परिवेश र घटना होइन, त्यसका बारेमा मानिसहरूले गर्ने चियो चर्चा, कुराकानी, यस्तोसम्म पनि भयो है, मरेको लासले यस्तोसम्म पनि गर्यो है भन्नेवाला जुन चिजहरू हामीले सुनेका थियौँ त्यो कुरालाई यो सिनेमामा डिटेलमा नै हेर्न पाइन्छ। क्लाइमेक्समा सिनेमाले दिने जुन रिलिफ छ त्यो रिलिफले पनि चलचित्रलाई उत्कृष्ट बनाएको छ। जे होस्, सिनेमाको प्रिमियरमा पुगेका कलाकारहरू रमेश सुप्रेतीदेखि लिएर दिपाश्री निरौला, शोभित बस्नेत होइन, अञ्जना बराइली, मुकुन्द भूषाल, हिमेश पन्त लगायतले सिनेमालाई राम्रो प्रतिक्रिया दिएका छन् भने यता सभासद सोभिता गौतमले पनि सिनेमाको खुलेरै तारिफ गरेका छन्। प्रिमियरमा भनौँ न रानी झैँ सजिएर गएकी वर्षा शिवकोटी पनि अब उपस्थित पाहुना, सञ्चारकर्मी र पत्रकारहरूको तारिफले मक्ख नपर्ने त कुरै भएन। वर्षालाई यो सिनेमा चल्नै पर्ने दबाब पनि छ एक हिसाबले भन्दाखेरि। त्यस पछाडि वर्षाको छक्का पञ्जा 5 आउनेछ दसैँमा, त्यो सिनेमाको प्रेसर वर्षालाई छैन, तर अब मोदी पनि उनको आफ्नै काँधमा छ। अब हेरौँ कि दर्शकले चाहिँ यो चलचित्रलाई कस्तो प्रतिक्रिया दिन्छन्, कस्तो फिडब्याक दिन्छन् त सिनेमा कतिको सफल होला त्यो भोलिदेखि थाहा भइहाल्नेछ। र सिनेमालाई मजाको शुभकामना छ। सँगै वर्षा शिवकोटीसहित सिनेमाका निर्देशक शङ्कर कोइराला र होल टिमलाई मजाको टिभीको तर्फबाट मजाको सिनेमा मोदी पनि सफल होस्, सुपर डुपर बम्पर हिट होस्, शुभकामना। त्यसो पनि अब कलानगरीका केही अपडेट्सहरू। तीज नजिकै गर्दाखेरि धमाधम तीज गीतहरू बजारमा आउने क्रम पनि बढेको नै छ, यो तपाईँलाई देखिरहनु पनि भएको छ। र तीजका गीतहरू पछिल्लो समय उच्छृङ्खल बन्दै गइरहेको भन्ने बारेमा थाहा नपाउने को नै पो होला। र भड्किलो तीजको छाडा गीतहरू अनि त्यस गीत निकाल्ने चाहिँ गायक, सङ्गीतकार र रचनाकारलाई चाहिँ गालीको ओहिरो होइन त। कोही कोहीले माफी पनि मागिरहेका छन्, अब यस्तो गीत ननिकाल्ने भनेर चाहिँ भनी पनि रहेका छन् भने कसै कसैले आ ठिकै छ, जे छ चर्चा भइरहेछ भनेर पनि सब गरिरहेको पनि देखिन्छ। र यसबीचमा गायिका शान्तिश्री परियारले भने आफ्नो पछिल्लो गीतले गर्दाखेरि चाहिँ पर्न गएको असुविधाप्रति क्षमा मागेका छन्। उनको गीत बिस्ताराले पोलियोलाई लिएर सामाजिक सञ्जालमा निकै नै आलोचना पनि भयो। त्यस पछाडि गायिका शान्तिश्री परियारले अब आगामी दिनमा चाहिँ गीत गाउँदा शब्द र सङ्गीत छनौट गरेर मात्रै गाउँछु, आफ्ना प्रिय दर्शक श्रोताको मन दुखाउने गीत सङ्गीत गाउने छैन भनेर विज्ञप्ति नै निकालेर माफी मागेकी छिन् उनले। र केही दिन अगाडि मात्रै सार्वजनिक भएको उनको गीत बिस्ताराले पोलियोको शब्द र भिडियोलाई लिएर चाहिँ निकै आलोचना पनि भएको थियो। आजकल लोकगीत सङ्गीतमा पनि उच्छृङ्खलता निकै नै बढेको देखिन्छ। यो विषयमा अब गीत सङ्गीतसँग सम्बन्धित रहेका सङ्घ संस्थाले पनि आवाज उठाउनु पर्ने अवस्था आइसकेको छ। लोकगीत पनि अब लुकी लुकी हेडफोन लाएर एक्लै बसेर हेर्नु पर्यो, सुन्नु पर्यो भने तपाईँ आफै बुझ्नुहोस् कि नेपाली गीत सङ्गीत कहाँ पुग्यो होला त, होइन त? यो विषयमा तपाईँको चाहिँ प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसो पनि अब चलचित्र बुलाकीको बारेमा पनि छोटो मिठो जानकारी। चलचित्र बुलाकीको नयाँ गीत सार्वजनिक गरिएको छ। आगामी साउन 32 गतेदेखि पुनः प्रदर्शनमा आउन लागेको यो सिनेमा बुलाकीको टिम यति बेला सिनेमाको प्रचार प्रसारमा निकै नै व्यस्त छ। र यसैबीचमा गायिका समीक्षा अधिकारीले गाएको सिनेमाको प्रचारात्मक गीत सार्वजनिक भएको छ। गीतले निकै राम्रो राम्रो फिडब्याकहरू पनि पाइरहेको छ। दर्शकवृन्द, सधैँ पछि परेन्या हुन् स्त्री बोलको यो गीतमा समीक्षा अधिकारीको आवाज रहेको छ भने शब्द सङ्गीत बाबुल गिरीको छ। यसै पनि अब पछिल्लो पटक बोक्सीको घर चलचित्रका लागि समीक्षा अधिकारीले गाएको गीत बुझिन मैले बुझाइदेऊ कसैले, यो गीतले सिनेमाका लागि सञ्जीवनी बुट्टीको नै काम गरेको थियो। अब यता बुलाकीलाई भने समीक्षा कतिको लक्की हुने हुन् त्यो भने हेर्न बाँकी छ। सिनेमालाई शुभकामना छ। सँगसँगै अब सिनेमाका कलाकारहरू सुरक्षा पन्त, नरेन खड्का, बिराज विष्ट, त्यस्तै गरेर रमेश बुढाथोकी, सुशील पोखरेल लगायतलाई पनि शुभकामना छ। सिनेमालाई लक्ष्मण सुनालले निर्देशन गरेका हुन् र यो सिनेमा यही साउन 32 गतेबाट पुनः तपाईँको नजिकको सिनेमाघरमा रिलिजमा आउँदैछ। दर्शकवृन्द, र अन्त्यमा एउटा नमजाको खबर छ। नेपाली गीत सङ्गीत क्षेत्रलाई एउटा अपूरणीय क्षति भएको छ। दर्शकवृन्द, शास्त्रीय सङ्गीतका गुरु, धेरै चर्चित गायक गायिकाका गुरु गुरुदेव कामतको निधन भएको छ। दर्शकवृन्द, मधुमेहका कारणले गर्दाखेरि गुरुदेव कामतको निधन भएको हो। आफ्ना दुवै मृगौलाले काम गर्न छाडे पछाडि 6 महिनादेखि उनी आफ्नै घरमा थला परेका थिए। काठमाडौँमा उपचार गर्न गाह्रो भए पछाडि, आर्थिक रूपमा असक्षम भए पछाडि गुरुदेव आफ्नै गाउँ फर्किएका थिए र यो बारेमा मिडियामा समाचारहरू पनि आयो भने तपाईँले पनि पढ्नु भएको होला। धेरैले चाहिँ सङ्गीतका त्यस्ता महान गुरुलाई बिरामी पर्दाखेरि राजधानीले उपचार किन दिन सकेन, काठमाडौँले किन उपचार गर्न सकेन, हजारौँ सङ्गीतका चेला चेलीहरू, सयौँ चर्चित गायक गायिकाका गुरुलाई बिरामी पर्दाखेरि पनि किन सङ्गीत क्षेत्रलाई सहयोग गर्न सकेन त? कसैले उनको बारेमा केही पनि खोजी नीति कुनै पनि चासो नै गरेन र आज उनको चाहिँ निधनमा उनले यो धरती छाडे पछाडि भने धेरै गायक गायिका सङ्गीतकारहरूले अघि चाहिँ सामाजिक सञ्जालमा रेस्ट इन पिस भनेर लेख्न भ्याइसकेका छन्। गजब छ यो दुनियाँ, गजब छ यो लाइमलाइटको दुनियाँ।
गजब छ यो कलानगरी। जे होस्, नेपाली गीत सङ्गीतलाई यहाँसम्म पुर्याउनका लागि गुरुदेव कामतले पनि ठुलो योगदान गरेका छन्। उनको योगदानलाई राष्ट्रले उच्च सम्मान गर्नुपर्दछ। गुरुदेव कामतको सिरास्थित लक्ष्मीपुर तारी गाउँपालिकामा बिहिबार बिहान 68 वर्षको उमेरमा निधन भएको हो। दर्शकवृन्द, उनी विगत 6 महिनादेखि आफ्नै घरमा झनै बिरामीले थला परेका थिए। शास्त्रीय सङ्गीतका गुरु, धेरै सङ्गीतज्ञ, धेरै गायक गायिकाका गुरु गुरुदेव कामतलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति पनि भगवानले प्रदान गरून् भन्ने कामना पनि गर्न चाहन्छु। दर्शकवृन्द, आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।